संसदमा विचाराधीन अवस्थामा रहेको विज्ञापन नियमन सम्बन्धी विधेयकमा रहेका केही प्रावधानप्रति असन्तुष्ट जनाउँदै आएका केबल टेलिभिजन व्यवसायीले सोमबार 24 घण्टा विदेशी च्यानल प्रसारण बन्द गरेका छन्। उक्त विधेयकमा विदेशी च्यानल विज्ञापन रहित बनाउने अर्थात् क्लिन फिड लगाउने व्यवस्थाप्रति केबल टेलिभिजन सञ्चालकको विरोध रहेको छ।
नेपाल सरकारले क्लिन फिड लागू गर्यो नि, अहिले गर्ने तयारीमा भएको क्लिन फिड लागू गर्दाखेरि के हुन्छ त, के च्यानल हेर्न पाइन्छ त उपभोक्ताले भन्ने कुरो एउटा हामीहरूले एउटा उदाहरणको रूपमा हामीहरूले देखाइदिएको हो क्या यो।
टेलिभिजन च्यानलको शुल्क तिरेर हेर्दा विज्ञापन रहित हुनुपर्ने अन्तर्राष्ट्रिय प्रचलन रहेको छ। तर नेपालका केबल टेलिभिजन व्यवसायीले उपभोक्ताबाट पैसा उठाए पनि अधिकांश च्यानल विज्ञापन सहित प्रसारण गर्दै आएका छन्। नेपाल विज्ञापन सङ्घका अनुसार क्लिन फिड नीति लागू नहुँदा वार्षिक 2 अर्ब रुपैयाँको विज्ञापन विदेशी बजारको कब्जामा हुने हुँदा राजस्वको दायरामा ल्याउन सकेको छैन।
एभरेजमा नेपालका मिडियाले 10 करोडको वार्षिक कारोबार गर्छन् भने तपाईँको 20 लाख रुपियाँ त तपाईँले अनिवार्य रूपमा रोयल्टी भनेर बुझाउनुपर्छ। जबकि विदेशी च्यानलले अरबौँको व्यापार गर्दा पनि जम्मा 7 लाख रुपियाँ तिरेर वर्षभरि निर्बाध रूपमा चाहिँ नि आफ्ना च्यानलहरू चाहिँ देशभरि प्रसारण गरेर आइरहेका छन्। त्यस कारणले यो राजस्वको हिसाबले पनि यी चिजबाट चाहिँ नि धेरै महत्त्व राख्छ।
विधेयकले नेपालमा प्रसारण हुने विदेशी टेलिभिजन च्यानलको विज्ञापन रहित प्रसारण गर्नुपर्ने व्यवस्था गरेको छ। विधेयक नेपाली उपभोक्ताको हितमा भएको मन्त्रालयको दावी छ।
अहिले संसदमा विचाराधीन भएको अवस्था रहेको छ र नेपाल सरकारले चाहिँ क्लिन फिड लागू गर्नुपर्छ। यो आम उपभोक्ताको हितमा छ र खास गरी नेपालको विज्ञापन बजारलाई अझै व्यवस्थित गर्न, यसको दायरा अझै वृद्धि गर्न चाहिँ यसले सघाउँछ।
विगतमा पनि विज्ञापन नीति जारी गर्दै नेपालमा प्रसारण भइरहेका विदेशी च्यानल विज्ञापन रहित बनाउने तयारी गरे पनि कार्यान्वयन हुन सकेन। यो विधेयक राष्ट्रिय सभाबाट पास भएर प्रतिनिधि सभामा विचाराधीन छ। एभी न्युज खबरका लागि सरोज भट्टराईको रिपोर्ट।